गाइज, आफ्टर सो लङ आज चाहिँ हामी बाहिर जाँदैछौँ। भिडियो चाहिँ खासै बनाएको छैन आजभोलि, किनभनेदेखि मेरो मोबाइल बिग्रिएछ क्या, मैले मोबाइलबाटै बनाउँछ। खासमा मोबाइल किनेकै भ्लग गर्छु, अनि मेरो टिकटक के अरे युट्युबमा राम्रै थियो नि त, अनि भ्लग गर्छु दिनदिनै राख्छु भनेर किनेको, तर मैले गर्न पनि सकेन। लक पनि हो, कन्सिस्टेन्सी पनि चाहियो, मिहिनेत पनि चाहियो, त्यो सबै पुगेन होला। त्यही भएर अहिले मोबाइल फुटेपछि अलिकति दिमाग आएको छ। अब चाहिँ मोबाइल फुटेको मोबाइलबाट चाहिँ भ्लग गर्छु म थोर धेर थोर धेर थोर गर्न त गरिरहेको छु, नगरे होइन, छोटो छोटो।
के भन्ने छैन।
बस्ने मम्मीसँग बस्ने। ए ल छोरी छोरी, बाबाले चस्मा लगायो, ओहो गरिदेऊ त, ओहो गरिदेऊ न, आमै गरिदेऊ,
ओहो। ओहो। आमै।
कति राम्रो भन्यो न।
कति राम्रो।
दादा खोइ त हेर्नु, ओहो छ्या छ्या गरिदेऊ।
छ्या छ्या।
होइन है दादा, मेरो दादा त झन् ह्यान्डसम, मेरो छोरा हो नि।
मलाई पनि खिच्दैन।
आमामामा, मेरो छोरी त कस्तो लेम्बा देखेको छ नि। हो यस्तो चिम्टी निकाल्ने, क्याप राम्रो लाउने कि क्याप मात्रै राम्रो लाउने, के भने एउटै हो कुरा।
मेरो चस्मा पनि।
एहे चस्मा पनि लाउनु पर्यो, देखाउने ल चस्मा लगाएर। ल खै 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 खै, ल चस्मा लगाइदिनुहोस् त। ए ल पोज पनि दिउँ न त, अब पोज कस्तो दिने? अब यस्तो डेन्जर पोज भयो नि त यो त। पिस गर्नुपर्छ, त्यस्तो फाइट पनि गर्छ त, यस्तो गर्ने पिस। मलाई चाहिँ मेहेन्दीको बास्ना एकदम मनपर्छ क्या, नङमा पनि मेहेन्दी लगाएर फोहोर भएको छ।
कता यो लागिदिनु त।
ए फोटो खिच्नलाई मात्रै राखेको, खै स्क्र्याच हुन्छ, यता देऊ, यता देऊ, मम्मीलाई देऊ। Thank you. मेरो छोरी अस्तिदेखि सिजर पेपर र खेल्ने भनेर के गर्ने, आउँछ खेल्न? हामी पनि च्यालेन्ज गर्ने ल।
मम्मी मम्मी चाहिँ यस्तो गर्नु, दिस गर्नु, मलाई चाहिँ अनि म चाहिँ यस्तो गर्छु।
ल हामी सबै ए सल्लाह गरेरै गर्ने, पापा र म नि खेल्ने ल। सोनाम ल भने
सोनो पापा, सोनो पापा
बोल्नु है,
बोल्नु न।
नखेल्ने? कोसँग खेल्न जान्छ तपाईँ चाहिँ? ल म त बच्चै हो, म जस्तै बच्चै खोज्छु नि त खेल्नलाई है।
मम्मी म चाहिँ मम्मीसँग, मम्मी म चाहिँ मम्मीसँग अनि बाबा चाहिँ दादासँग।
है हामी त खेल्ने, हामीलाई त रमाइलो गर्नुपर्छ है सानो। ल ओके ओके, हामी पार्टनर है।
खै
ट्याङ्क पनि त्यहीँ छ, फ्युल ट्याङ्क भन न।
पुलिस पुलिस।
अनि म राम्रो छ कि छैन हेरेको के, अरूलाई राम्रो नलागे नलागे नि, म आफैलाई त राम्रै लाग्छ खोइ। बिहे गरेर 7 वर्षपछि ब्याचलर पढियो, 7 वर्षपछि ब्याचलर पढेर 5 वर्षसम्म चाहिँ गरेर क्लियर पनि गरियो। लगभग 11 वर्षसम्म चाहिँ मैले ब्याचलर क्लियर गरेको छु है। यो चाहिँ मेरो के हो अरे, हुन त अस्ति नै लिएर आएको हो, पास त रिजल्ट त अस्ति नै भएको हो होइन, वर्ष नै हुन लागिसक्यो होला। बट then यो रिपोर्टहरू डकुमेन्टहरू चाहिँ भर्खर भर्खर लिएको। अनि कलेजबाट लिने यो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ लिएको थिएँ। अनि प्रोभिजनल र उ त्यो चाहिँ खासमा के हो माइग्रेसन चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटीबाट लिनुपर्ने रहेछ। अनि ल अन्त डकुमेन्ट सबै रेडी गर्नु के चाहिन्छ भनेर सोद्धाखेरि यसो यसो भन्नुभयो हाम्रो सरले। लास्टमा त के अरे प्रोभिजनल त दिने रहेछ, माइग्रेसनको लागि अब कलेजबाट लेटर अथवा स्ट्याम्प यताउति चाहिने रहेछ। केही पनि थाहा भएन कि आज त्यही कामलाई हिँडेको कि म खासमा। अनि मुडै अफ भयो। मुड अफ त के हुनु, अब जे हुनुपर्ने भइहाल्यो। हुन त हामीलाई थाहा छैन नि त, थाहा नहुनेलाई त अलिकति इन्फर्म गराउनुपर्छ। अनि फेरि मैले त क्लियरली भनेको थिएँ मलाई सबै डकुमेन्ट चाहियो भनेपछि के हो के हो कसको गल्ती भन्ने मलाई झ्याउ लाग्छ भन्ने। नजान्नु पनि गाह्रो, नजान्नेलाई सिकाउने चाहिँ कोही पनि छैन क्या। म भए चाहिँ अब सबै कुरा डिटेलली भन्थेँ है। हामी आफू जस्तो नहुने के, संसार आफू जस्तो हुँदैन भन्छ नि, त्यस्तै भयो। मैले त्यहाँ दिएन कि खोज्दै
छैन रहेछ कि त्यो।
यो चामल चाहिँ तपाईँले कहाँ देखायो र खोजी खोजी ल्यायो?
अस्ति नै एकचोटि आउँदा सोधेको थिएँ कि नेपाली हो कि यो?
ए यो चाहिँ नेपाली के नेपालीलाई प्रमोट गरे यो चामल लिएर। आज काम भएन, भात खाने काम हुन्छ अब। हजुर
मम्मीले गाए।
ज्वरो आएको छ हल्का हल्का, खानु परेको छ आइसक्रिम। यो दादा चाहिँले गरेर नि, दादा चाहिँले खानु पऱ्यो भनेर नि खिचेन नि त, त्यही भएर खिचेको यो मान्छेको नखिचे भएर।
नजिकबाट त मैले पनि फर्स्टचोटि आएको होला।
खोला चाहिँ के के राम्रो ठाउँ पुग्यो के अरे टेढो
म मान्छे टेढो हो नि त, अनि त्यही भएर चला नि टेढो बोकेको हो नि त, टेढो।
टेढो त टेढो हो।
बल्ल बल्ल आज 30 वर्ष भयो म काठमाडौँमा जन्मेको, एकचोटि पनि आएको थिएन ल। भूकम्प अगाडि पनि आएको थिएन, भूकम्प पछि आइपुग्यो। मेरो मुटुहरू गयो भने टिकटक धेरै हुन्छ त। म त गाउँमा जाँदा पनि टिकटक धेरै हुन्छ त, घुम्यो भने त कति धेरै हुन्थ्यो होला झन्। के गर्नु, कहीँ जानु पाउँदैन।
आऊ साना साना
एकदम
एलर्जी आयो कि यहाँ, भाग्य खोटो भए पनि ज्यान चाहिँ एकदम सुखी छ क्या मेरो।
मामु म त जाँदिनँ है धरहरामा। मामु म
कतै गयो कि धुलो धुवा हुँदै नहुने।
साना आऊ।
धरहरामा जाँदिनँ, डर लाग्छ।
Like it, like it baby. यो सोनामलाई मैले अघि नै के भिडियो गर भनेको सुने सुने पनि नसुने पनि नसुने जत्तिकै गरेन। मैले तपाईँलाई भिडियो गरिदिनु हिँडेको भनेर म उतातिर गएँ होइन,
म हिँडेर आउँछु भनेर जान्छ।
म हिँडेर आउँछु भिडियो गरिदिनु भनेको। यस्तो रहेछ भर्याङ चाहिँ। हावा होइन, आज धेरै हावा पनि लागेछ। फाइनली सक्यो भर्याङहरू।
जात्रा भयो।
ए यताबाट रहेछ नि त फेरि राउन्ड राउन्ड। सेङ्गे म कस्तो छ? ठिक छ?
मलाई डर लागिरहेको थियो, अहिले त डर लाग्नु छोड्यो।
छोड्यो है सबैजना, धेरै मान्छे भएर डर लाग्नु छोड्यो, नजाने भन्दै थियो।
खै बाबु बोक्छु यताबाट।
I love Dharahara. मजा आयो कि जुत्ता आयो? टिकट साथै कति लिँदो रहेछ?
200 एकजना।
एकजनाको 200।
200 महँगो भयो।
महँगो ठिकै होला है, नयाँ अपडेट भएर आएको छ नि त बिल्डिङ।
खासै केही छैन, स्पेस पनि छैन।
खासै केही छैन, त्यही पनि स्पेस त कहाँ हुन्छ त है। फोकटमा होइन क्या, एक्सपिरियन्स हो कि। काठमाडौँमा जन्मेर फर्स्ट टाइम आएको धरहरा।
कुन काठमाडौँ जन्मे?
कहाँ जन्मे त?
ललितपुरमा जन्मेर काठमाडौँ
काठमाडौँ। कहाँ काठमाडौँ जन्मे? थापाथली भने काठमाडौँ पर्छ कि ललितपुर पर्छ?
भएन त्यसले त
हस्पिटलमा पाएको हो तपाईँ, जस्तो गोठमा पाएको हो?
फोहोर गनाउने खोलातिर पाएछ अनि
हजुर। ए झन् झ्यालबाट हेर्छ, उताबाट हेर्छ होला भन्ने त। अँ त्यहाँ लाइन बसेको छ, बिचमा रोक्दैन, एकैचोटि माथि एकैचोटि तल। यो पनि लिफ्टको हो क्या। ऊ अबि डेन्जर हुन्छ ऊ, देख्यो? सेङ्गेमा पछि पछि आएछ। बाबा खै बाबा? खुल्लै रहेछ, खुल्लै। It's very risky you know. तर यो खुल्छ जस्तो छ, यो बिग्रेछ। उताबाट हाई गर्छ होला भने त फेरि यहीँ पो आउँछ। ल उताबाट हाई गरिदियो, बाई गरिदियो, जाउ त छिटो। बाबाबाट गएर बाई गर। लड्यो चिप्ल्यो। खै बाई छोरी बाई। तपाईँको त हरेक कुरा जान्छ क्या अब यहाँ, हरेक कुरा भने गीत एडिट गर्नु पऱ्यो भने होइन, काठमाडौँमा 9 तल्ले धरहरा भन्ने गीत चाहिँ एडिट गर्नु पऱ्यो।
के त
काठमाडौँमा 20 तल्ले धरहरा हुनु पऱ्यो अरे।
पाए हुन्थ्यो कान्छी।
ल्याउनु कान्छी अनि पाएँ भने त कान्छीको सहारा अरे। अझ हाँस्नु।
मैले अघि भर्खर उल्टी जम्प हाने।
हो, मैले स्लाइड हाने।
स्लाइड त मैले पनि सकिहाल्छु।
हाँसे हेर्नु नि त, हाँसे कान्छी माइली साइली जतिवटै ल्याऊ,
फ्री है।
फ्री, एकदम फ्री।
नजुत्दै।
ल जुत्दिनँ, सिधै डिभोर्स हुने कानुनले जुत्न दिँदैन।
यति हल्का ब्याग।
जान एकछिन।
यो चाहिँ एकदम एक्स्ट्रोभर्टको पनि डबल एक्स्ट्रोभर्ट छ क्या।
को?
उही हो, बोल्या बोल्या गर्नुपर्ने, चिच्याउनु पर्ने, जसले जेसुकै भन्नुहोस् भा त भन्ने। तिमीलाई खुब लाज लाग्थ्यो, आज चाहिँ नाचेको थियो यसले, के कानिरहेको थियो।
ओ।
सुरु भइसक्यो। मम्मी किन स्याड?
यसमा 5 लाख लाइक्स आयो भने म तक्ला हुन्छु।
यस्तो कुरा कसले सिकायो? हेर्दा हेर्दा सिकिन्छ। सुन्नुभयो, तक्ला हुन्छ अरे, किन हुनु पऱ्यो तक्ला? मेरो छोरा यतिकै ह्यान्डसम छ, नहुने तक्ला।
म ह्यान्डसम लड्का भनेर म कपाल काट्ने।
अनि म त्यसपछि बाला बाला गरेर नाच्छु।
के हो?
म ह्यान्डसम लड्का भनेर कपाल काट्ने।
के बनेर?
लड्का भएर कपाल काट्ने।
के भएर कपाल काट्ने? लड्का भएर कपाल काट्ने, बोइस कट हान्ने।